भिलाजु भन्छ खासमा त्यो के अरे भिलाजियो। आज हामी भिलाजियो जान लागेको छौँ। तपाईँलाई त्यहाँ भिलाजियोको केही दृश्यहरू देखाउनेछौँ। स्पेसली त्यहाँ एउटा स्टेडियम रहेको छ र त्यहाँ सपिङ मल रहेको छ। त्यो दुईटै कुरा तपाईँहरूलाई आज देखाउनेछौँ। आज पनि हामी बसको यात्रा
Until the storm comes down, until the sleep comes and makes it alright. Waiting for the morning light. Until the sleep comes and makes it alright. Waiting for the morning light. When everything's back to normal, back to the old life, pretend to be alright, until my mind turns back around. It's the sound of thunder, back to the old life, falling under. Been having trouble to sleep now for a couple of nights. Need to rebuild myself to come alive. It all makes sense now, now that the lights out. It's a different world to me, it makes me feel down. Waiting till the storm comes down, until the sleep comes and makes it alright. Waiting for the morning.
Finally हामी अहिले भिलाजियोमा आइसकेका छौँ। तपाईँ यो पछाडि देख्न सक्नुहुन्छ खलिफा स्टेडियम त्यहाँ पछाडि बनिरहेको छ। अनि यो चाहिँ भिलाजियोको इन्ट्रान्स। अब हामी प्रवेश गर्दैछौँ भित्र। तपाईँलाई देखाउनेछौँ केही दृश्यहरू, केही भित्रको केही नयाँ नौलो कुराहरू जुन कि यो भिलाजियोमा देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ भिलाजियोको इन्ट्रान्स रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ welcome भिलाजियो भनेर लेखेको छ। गेट नम्बर 1, गेट नम्बर 1बाट हामी इन्ट्रान्स हुँदैछौँ, भित्र छिर्दैछौँ। कुल कुल छ एकदमै। सबै भिलाजियोको देख्न सक्नुहुन्छ भिलाजियो। तपाईँको भिलाजियोको भित्रपट्टिको भ्यू। साइडमा तपाईँले एटिएमहरू पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईँ क्युएनबीको एटिएम बोकेर आउनुभएको छ, तपाईँसँग क्यास छैन भनेदेखि यहाँ क्यास निकालेर सामानहरू पर्चेस गर्न सक्नुहुन्छ। मेन अर्को एउटा यहाँ चाहिँ के छ भनेदेखि खासियत माथि हेर्नुहोस्, देख्नुभयो आकाश जस्तै छ सेम, तर त्यो माथि त्यो आकाश होइन, त्यो एउटा कभर हो, छत हो, घरको छत जस्तो छत हो। तर तपाईँले देख्न सक्नुहुन्छ त्यो सेम बादलहरू जस्तै होइन, निलो निलो आकाश देखिएको छ, एकदमै बनाएको नै त्यस्तै छ होइन। यो चाहिँ यहाँको मलाई एकदमै, मैले अरू भिडियोहरूमा हेरेको थिएँ, अरूबाट पनि सुनेको थिएँ, यो कुरा देखेर चाहिँ मलाई यहाँ एकदमै घुम्न मन लागेर आयो क्या।
Rebuild myself to come alive. It all makes sense now, now that the lights out. It's a different world to me, it makes me feel down. Wait until the storm comes down, until the sleep comes and makes it alright. Waiting for the morning.
अनि अर्को एउटा कुरा यहाँ के छ भनेदेखि तपाईँ यदि बोटिङ गर्न चाहनुहुन्छ भनेदेखि यहाँ पछाडि देख्न सक्नुहुन्छ, बोटिङ गर्न सक्नुहुन्छ। हल्का सानो बनाएको खोलाको मजा लिन सक्नुहुन्छ। हल्का बोट छ र अलिकति अगाडिसम्म गएको छ यो खोला, जुन कि बनाएको खोला हो, आफै चाहिँ छैन यहाँ। त्यसमा तपाईँ बसेर बोटमा बसेर मजा लिन सक्नुहुन्छ, जुन कि तपाईँले माथिको भ्यूको साथमा खुला आसमान, खुला आकाशको मजा लिँदै बाहिर जस्तै फिल गरेर तपाईँले चिसो चिसो मौसमको आनन्द लिँदै डुङ्गामा तपाईँ मोज गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। अनि चक्लेट लान सक्नुहुन्छ, विदेशी चक्लेट जुन कि हाम्रो काठमाडौँमा नि पाइन्छ, तर त्यही त हो, आउँदाखेरि केही नल्याए पनि चक्लेट त ल्याइदिए भन्छन् साथीहरूले। चक्लेट लगिदिएर साथी समक्ष बाँड्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्थ्यो अहिलेसम्म तपाईँले माथिपट्टि खुला आसमान, खुला आकाश देख्नुभएको थियो, जुनमा तपाईँले एकदमै उज्यालो ब्राइट भएको आकाश पाउनुभएको थियो। त्यसको जस्ट अपोजिट छ। यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ बादल लागिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ यहाँको मौसम चाहिँ। मौसम भन्नाले यहाँको जुन त्यो लाइटिङहरू छ माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ बादलहरू एकदम लाए जस्तो छ, उता जस्तो त्यो निलो आकाश जस्तो छैन, यहाँ चाहिँ अलिकति फरक छ। बिच पोइन्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि पनि एक्जिट डोर छ। यहाँ यस गोलो आकारमा छ यो भिलाजियो है। अनि तपाईँ घुम्दै जाँदाखेरि तपाईँले दायाँ बायाँ दुवैपट्टि सपहरू देख्न सक्नुहुन्छ, रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ। साथमा गेट नम्बर पहिलोबाट अलिकति अगाडि बढ्ने बित्तिकै तपाईँले त्यहाँ चाहिँ गेट नम्बर 1 देखि अलिकति अगाडि बढ्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँले क्यारी फोर देख्न सक्नुहुन्छ। सबैभन्दा ठुलो क्यारी फोर रहेको छ त्यहाँ। यदि तपाईँ क्यारी फोरमा केही सपिङ गर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ गएर सपिङ गर्न सक्नुहुन्छ क्यारी फोरमा। यता चाहिँ तपाईँले अलि बढी मात्रामा रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ। अलि रेस्टुरेन्टहरू बढी छ, अलि तपाईँले देख्न सक्नुहुन्छ यो छेउछेउमा रेस्टुरेन्टहरू रहेको छ, उता छेउमा पनि। अनि स्केटबोर्ड यदि तपाईँलाई खेल्न मन छ भने मेरो यता साइडपट्टि तपाईँले देख्न सक्नुहुन्छ स्केटबोर्ड मैदान रहेको छ, जहाँ कि तपाईँलाई यदि स्केटबोर्ड खेल्न मन लागेको छ अथवा बसेर हेरेर रमाइलो गर्न चाहनुहुन्छ भनेदेखि त्यो पनि गर्न सक्नुहुन्छ। यहाँ बसेर तपाईँ साइडमा देख्न सक्नुहुन्छ चेयरहरू राखिएको छ, चियाको चुस्की लिँदै तपाईँले स्केटबोर्डको आनन्द उठाउन सक्नुहुन्छ। यहाँ चाहिँ आकाश चाहिँ खुल्ला छ, एकदमै क्लिन छ, देख्न सक्नुहुन्छ। स्केटबोर्ड खेलिरहेको छन्। यदि तपाईँलाई मन छ, इच्छा छ भनेदेखि स्केटबोर्ड खेल्न पनि सक्नुहुन्छ। तपाईँ केही फन पार्कको फन उठाउन चाहनुहुन्छ भनेदेखि यहाँ तपाईँले त्यही स्केटबोर्ड यतापट्टि छ भनेदेखि यतापट्टि तपाईँले फन पार्कमा आउन सक्नुहुन्छ। फन पार्कलाई फन फेयर भनेर लेखेको छ, देख्न सक्नुहुन्छ। फन पार्क रहेको छ, एकदमै रमाइलो गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले यहाँ पछाडि फन पार्कमा फन गर्न पनि सक्नुहुन्छ। मजा लिनुहोस्, आउनुहोस्। त्यहाँ तपाईँको काउन्टर रहेको छ। ठाउँ एकदमै रमाइलो छ, तर कतारको हल्का बन्दीले गर्दा चाहिँ अलि मान्छेहरू अलिकति हल्का कम छ, होइन भने मैले सुनेअनुसार यहाँ चाहिँ भिडभाड चाहिँ एकदमै हुने गर्छ। त्यस्तै गरी तपाईँले यहाँ एटिएमहरू पनि तपाईँले ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। जस्तो कि यहाँ अर्को एउटा एटिएम छ क्युएनबीको, त्यही भएर क्यास छैन एटिएम कार्ड छ भनेदेखि टेन्सन नलिनुहोस्, ठाउँ ठाउँमा एटिएम कार्ड छ। साथमा हेर्नु तल मार्बल पनि यस्तो बिछाएको छ, फन पार्क भनेपछि फनवाला मार्बल बिछाएको छ। यही फन पार्कको छेउमा अर्को एउटा फेरि डुङ्गाको मजा लिन सक्नुहुन्छ त्यहाँ। अहिले चाहिँ छैन, अहिले चाहिँ गइसकेको छ। तपाईँले यही फन पार्कको छेउमा नै छ यो पनि। डुङ्गामा बसेर हल्का अगाडिसम्म जान सक्नुहुन्छ। जुन अघिनको जुन त्यो ठाउँ थियो त्यो चाहिँ स्टार्टिङ पोइन्ट थियो, अनि त्यसको एन्ड पोइन्ट चाहिँ तपाईँको यहाँ रहेको छ। हामी चाहिँ उतादेखि घुम्दै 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 आएको छौँ, यु आकारमा घुम्दै आएको छौँ। त्यो चाहिँ तपाईँको एन्ड पोइन्ट हो, त्यो चाहिँ स्टार्टिङ पोइन्ट हो। यो खोला नि सी आकारमा घुमेको छ। सी आकारमा तपाईँलाई घुमाएर एकचोटि घुमाएर ल्याएर फेरि रिटर्न ल्याएर त्यहीँ ल्याएर छोडिदिन्छ। अब हामी चाहिँ क्यारीफोरमा जान लागेको छौँ। साँझ पर्न लागिसक्यो। अब हामी भिलाजियोबाट अब बाहिरिँदैछौँ, जान लागिसक्यौँ रुमतिर। धेरै भएको घुमेको पनि होइन। भित्र तपाईँले एउटा क्यारीफोरको मार्केट पनि देख्न सक्नुहुन्छ। त्यहाँको भिडियो चाहिँ मैले बनाएन, किनभनेदेखि त्यो क्यारीफोरको market same A to Z city centre जस्तै छ होइन। थोरै 19-20 को फरक होला होइन भने त्यहाँको सेटअपदेखि लिएर तपाईँले सिटी सेन्टरमा क्यारीफोरभित्र जहाँ जहाँ जे चिज पाउनुहुन्छ त्यही चिज यहाँ पनि सेम लोकेसन छ। लोकेसन कुनै चेन्ज छैन, त्यही 19-20 को अलिकति फरक होला, काउन्टर बढी होला यहाँ त्यहाँभन्दा, तर उस्तै उस्तै छ। फरक चाहिँ यहाँ अब अरू तपाईँले देख्नुभयो होला त्यो माथिको जुन त्यो सिन थियो, आकाशवाला सिन, त्यो चाहिँ अलिकति डिफ्रेन्ट छ, जुन कि मैले लाइफमै कहीँ देखेको थिइनँ त्यस्तो। माथिपट्टि हेर्दाखेरि पुरा खुल्ला आकाश जस्तो, तर आकाश होइन, माथिपट्टि एउटा छतमा त्यस्तो डिजाइन गरेको जुन कि तपाईँले बाहिर खुल्लामा बसेको अनुभूति गर्न सक्नुहुन्छ यदि त्यहाँ घुमेर। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा यो स्टेडियम बनिरहेको छ। स्टेडियम अझै सायद तयार भएको छैन, भएको छैन है। तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ एउटा स्टेडियम पनि छ, खलिफा स्टेडियम। र छेउमा त तपाईँले देख्नुभएकै छ भिलाजियो। यहाँ चाहिँ तपाईँले गेट नम्बर 1 देख्न सक्नुहुन्छ, त्यसपछि उता 2 3 गर्दैछ। फाइनली हामी भिलाजियोमा गएर घुमेर आइसकेको छौँ। यदि तपाईँ पनि दोहामा बस्नुहुन्छ भनेदेखि दोहा बस स्टेसनबाट तपाईँले दुईवटा बस युज गरेर जान सक्नुहुन्छ भिलाजियो। एउटा रहेको छ 31 र अर्को रहेको छ 32। दुईटै बस नै त्यहीँ जान्छ डाइरेक्ट त्यही भिलाजियोको अगाडि। भिलाजियोको अगाडि गएर तपाईँ झर्न सक्नुहुन्छ र भिलाजियोमा गएर इन्जोय गर्न सक्नुहुन्छ। चार्जेस मात्र 2 रुपियाँ 50 पैसा, मतलब 2.5 कतारी रियालमा तपाईँ वहीँ पुग्न सक्नुहुन्छ। यदि तपाईँ ट्याक्सीमा जानुभयो भनेदेखि तपाईँलाई त्यही 30-35 रियाल लिन्छ ट्याक्सीले, 30-35 40, 30देखि लिएर 40को बिचसम्म लिन सक्छ ट्याक्सीले। यदि तपाईँ बसबाट जानुहुन्छ भनेदेखि बस नम्बर 31 र बस नम्बर 32 दुइटै नै उहीँ जान्छ र दुइटैले नै तपाईँको 2.5 रुपियाँ पैसा काट्छ यदि बसमा जानुभयो भनेदेखि। र यदि तपाईँ धेरैजना हुनुहुन्छ भनेदेखि समयको उपयोग गर्न छ र छिटोभन्दा छिटो घुमेर आउनुहुन्छ भनेदेखि ट्याक्सी छोप्न सक्नुहुन्छ। होइन तपाईँसँग 5-10 मिनट एक्स्ट्रा छ भनेदेखि बस छोप्न सक्नुहुन्छ। 5-10 मिनट मात्रैको फरक हुन्छ, त्योभन्दा अगाडि ट्याक्सी लगेर कुनै अगाडि लगेर तपाईँलाई छोड्दैन, त्यही 5-10 मिनटको फरक हुन्छ ट्याक्सी र बसमा। प्रयोग गर्न मन छ स्मार्ट खान र कार्ड र स्मार्ट ट्राभल गर्न छ र साथमा पैसा सेभ गर्न छ अथवा बसको मजा लिएर कतारमा घुम्न मन छ भनेदेखि बसलाई प्रयोग गर्नुहोस्, गएर कार्ड बनाउनुहोस्, कार्ड बनाएर प्रयोग गरेर घुम्नुहोस्। र यदि तपाईँलाई थाहा छैन कुन बस कहाँदेखि कहाँ जान्छ भनेदेखि मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर एउटा एप्लिकेसन छ त्यसको ट्रान्जिट गाइड भनेर, त्यो एप्लिकेसनलाई डाउनलोड गरेर तपाईँले आफ्नो घर छेउ रहेको, आफ्नो रुम छेउ रहेको तपाईँले बस स्टपहरूको बारेमा हेर्न सक्नुहुन्छ, कुन कुन बस आउँछ, कति कति बजी आउँछ भनेर हेर्न सक्नुहुन्छ। अहिलेलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथमा आफ्नो साथीसमक्ष सेयर गर्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मेन इम्पोर्टेन्ट कुरा, आजदेखि मेरो च्यानलको नेम चेन्ज भएको छ, त्यो पनि ख्याल गरिदिनु होला। युजफुल टिप्स इन नेपाली भनेर आएको छ अहिले। र अहिलेलाई यति भन्दै छुट्टिन्छु। जय नेपाल, बाई।